दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकाको भर्जिनियामा गएको फेब्रुअरी 23मा उदयपुर बेलका नगरपालिकाका एक बुबाले आफ्नै छोरी र श्रीमतीको हत्या गरेको आक्रमणमा ज्वाइँलाई गम्भीर घाइते बनाएको बीभत्स हत्याकाण्डको भिडियो अमेरिकी प्रहरीले सार्वजनिक गरेको छ। यही हृदयविदारक घटनाको भिडियो सार्वजनिक भएको खबरका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। अमेरिकाको फायरफ्याक्स काउन्टी प्रहरीले भर्जिनियाको मान्टुआ स्थित मार्गेट म्यानर अपार्टमेन्टमा भएको बीभत्स हत्याकाण्डको बडी क्यामेरा भिडियो सार्वजनिक गरेको छ। उक्त घटनामा भर्खरै नेपालबाट अमेरिका गएका उदयपुरका छत्र थापाले आफ्नै श्रीमती बिन्दा थापा र छोरी ममता थापाको छुरा प्रहार गरी हत्या गरेका थिए। मिलन भनिने 50 वर्षे छत्रबहादुरले पर्सिमोन ड्राइभ स्थित आफ्नै अपार्टमेन्टभित्र 10 इन्च लामो धारिलो हतियार प्रयोग गरी आफ्नी श्रीमती बिन्दा र छोरी ममताको ज्यान लिएका थिए। स्थानीय समयअनुसार बिहान करिब 5:15 बजे घरेलु हिंसा सम्बन्धी सूचनापछि प्रहरी घटनास्थलमा पुगेको थियो। त्यहाँ पुगेपछि प्रहरीले देखेको दृश्यलाई फेयरफ्याक्स काउन्टीका प्रहरी प्रमुख केभिन डेभिसले कल्पना नै गर्न नसकिने अत्यन्तै भयावह र हृदय विदारक भनेर वर्णन गरेका थिए। थापाका ज्वाइँ 35 वर्षे सन्तोष कुमार बस्नेतले बाहिर गाडीबाट हिउँ हटाउँदै गर्दा घरभित्रको कोलाहल सुनेपछि 911मा फोन गरेका थिए। हतारिँदै भित्र पस्दा उनले आफ्नी 31 वर्षीय श्रीमती ममता थापा र 51 वर्षीय सासू बिन्दा थापालाई रगतले लतपतिएको अवस्थामा भेटाएका थिए। त्यसपछि थापाले ज्वाइँ बस्नेतमाथि पनि आक्रमण गरे, जसका कारण बस्नेत गम्भीर घाइते भएका छन्। घटनास्थलमा पुगेका प्रहरीले थापालाई बस्नेतमाथि आक्रमण गरिरहेकै अवस्थामा भेटेका थिए। पटक पटक हतियार छोड्न आदेश दिए पनि नमानेपछि प्रहरीले गोली चलाएको थियो, जसबाट घटनास्थलमै थापाको मृत्यु भएको थियो। प्रहरी पुगेपछिका यी सबै घटनाक्रमका दृश्यहरू प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीका अनुसार घटना भएको दिन बिहान छत्रका ज्वाइँ सन्तोष बस्नेत र छोरी ममता थापा काममा जाने तयारीमा थिए। सन्तोष बाहिर पार्किङमा आफ्नो कारबाट हिउँ पन्छाउँदै गर्दा अपार्टमेन्ट भित्रबाट चिच्याएको र ठूलो आवाज सुनेपछि भित्र दौडिएका थिए। बाल्कनीको ढोकाबाट भित्र छिर्दा उनले 1 वर्षको छोरा एक्लै रोइरहेको भेटे अनि श्रीमती ममता रगताम्य अवस्थामा ढोकातिर भागिरहेको देखे। ममताले अन्तिम पटक चिच्याउँदै भनेकी थिइन्, उसले हामीलाई मार्यो, उसले हामीलाई मार्यो। सन्तोषले आफ्ना ससुरा छत्र थापाले 10 इन्च लामो मासु काट्ने क्लिभर जस्तो देखिने धारिलो हतियारले सासू बिन्दा थापामाथि अन्धाधुन्द प्रहार गरिरहेको बीभत्स दृश्य देख्नु पर्यो। त्यस लगतै छत्रले ज्वाइँ सन्तोषमाथि पनि आक्रमण सुरु गरेका थिए। बिहिबार सार्वजनिक गरिएको प्रहरीको बडी क्यामेरामा फुटेजमा एक युवा प्रहरी अधिकारी घटनास्थलमा पुग्दाको दृश्य कैद रहेको छ। प्रहरी सिँढीबाट तल झर्दा ममता थापा बाहिरै रगतताम्मे भएर लतपतिएको अवस्था देखिन्छ। प्रहरीले उनलाई सिँढीमा आउन आग्रह गरे तापनि उनी हलचल गर्न सक्ने अवस्थामा थिएनन्। भित्र बच्चा रोएको आवाज सुनेपछि प्रहरी ढोका फोडेर भित्र छिर्छन्। त्यहाँ छत्र थापाले सन्तोष बस्नेतलाई भुइँमा लडाएर छुरा प्रहार गरिरहेका थिए। प्रहरीले पटक पटक हतियार फाल भन्दा पनि छत्रले प्रहार नरोकेपछि प्रहरीले गोली चलाउनु परेको थियो। छत्रलाई कैयौं पटक गोली लागेपछि उनी ढलेका थिए। त्यस लगतै प्रहरीले रोइरहेको 1 वर्षे बालकलाई उद्धार गरी सुरक्षित स्थानमा लगेका थिए। फेयरफ्याक्स काउन्टीका प्रहरी प्रमुख केभिन डेभिसले ती प्रहरी अधिकारीको बहादुरीको प्रशंसा गर्दै भनेका छन्, यदि ती अधिकारीले समयमै साहसिक र अनुशासित कदम नचालेको भए आज हामीसँग थप 2वटा शव हुने थिए। छत्र थापाको कुनै पनि आपराधिक पृष्ठभूमि नरहेको र यसअघि त्यस अपार्टमेन्टबाट प्रहरीलाई कहिले पनि उजुरी नआएको प्रहरीले जनाएको छ। प्रहरी प्रमुख डेभिसका अनुसार छत्रमा केही समयदेखि मानसिक स्वास्थ्य समस्या रहेको बुझिएको छ, तर उनले यति ठूलो कदम किन चाले भन्ने कुरा अझै खुल्न सकेको छैन। घाइते सन्तोष बस्नेतले एक अन्तर्वार्तामा भनेका छन्, मलाई अझै पछुतो छ कि मैले आफ्नै श्रीमतीलाई बचाउन सकिनँ।
उनले सहयोगका लागि पुकारिरहेको आवाज मेरो कानमा अझै गुन्जिरहन्छ। सन्तोषले आफ्ना छोरालाई एउटा कोठामा थुनेर सुरक्षित राखेपछि मात्रै ससुरासँग प्रतिरोध गरेका थिए। यस हृदयविदारक घटनाले अमेरिकामा रहेका नेपालीहरूलाई मर्माहत बनाएको छ। गत मंगलबार बिन्दा र ममता थापाको अन्तिम संस्कार गरिएको छ, जहाँ ठूलो संख्यामा नेपाली समुदायका व्यक्तिहरू उपस्थित भएर श्रद्धाञ्जली अर्पण गरेका थिए। सन्तोष बस्नेत अहिले अस्पतालको उपचारपछि पुनर्स्थापना केन्द्रमा छन्। उनी निको भएपछि आफ्नी बहिनीसँग बस्न क्यालिफोर्नियामा जाने तयारीमा छन्, जहाँ अहिले उनको छोराको हेरचाह भइरहेको छ। डिभी मार्फत गएकी छोरीले दसैँपछि आफ्ना बुबा र आमालाई अमेरिका घुमाउन लगेकी थिइन्।